प्रभुले समात्नुहुन्छ। फेरि चुप्दुङ, जति पानी खायो फेरि चुप्दुङ, फेरि चुप्दुङ। प्रभुले हेर्नुहुन्छ कति पानी खाइस्, प्रभु झन्डै मरेँ म। प्रभुले ठिकै छ, लो हिँड घर, अर्को हप्ता फेरि। उजाड स्थानको यात्रा हुन्छ। मर्छ, मर्छ भन्नुहोस् त। यीशुलाई पछ्याउनु चाहिँ मर्नु हो भन्नुहोस् त। दामी कुरा होइन। मर्नु को कसलाई मनपर्छ? अबे मर्नु मन पर्दैन नि। कसलाई मर्नु मनपर्छ? हजुर, मर्नु मनपर्छ? अहिले यहाँ पो हात उचाल्नुहुन्छ त। हजुर हजुर, अहिले बाहिर जाने बित्तिकै यहाँ चिसो बन्दुकको नाल तेर्स्यो भने हजारौँ सपना, हजारौँ प्रश्न आउँछ यहाँ। तर प्रभुलाई पछ्याउनु, हामी बप्तिस्मा दिइसकेर मान्छेलाई बप्तिस्मा दिन्छौँ नि, बप्तिस्मा दिइसकेर प्रभु येशूले एक दिन मलाई भन्नुभयो, बाइबलमा मैले जस्तो तरिका अपनाएको छु त्यस्तै तरिका अपना। अनि मैले चर्चमा जब हामीले ब्याप्टिजम दियौँ, चर्चमा ब्याप्टिजम दिने बित्तिकै मैले नयाँ विश्वासीलाई पानीबाट चुप्दुङ्गै निकालेँ। चुप्दुङ्गै पानीबाट निकालेपछि उनीहरूलाई के भनिएको छ, अब 40 दिनको उपवासमा जाऊ तिमी। 40 दिनको उपवास कहिले गर्छ हामी याद छ चर्चमा? होइन कि छिप्पिएको छैन यिनीहरू। छिप्पिएपछि पो 40 दिनको उपवास बस्नु सिकाउनु पर्छ त। कहिले अरे? छिप्पिएपछि। छिप्पिएपछि हो हजुर, छिप्पिएपछि होइन नि। प्रभु येशू ख्रीष्ट कहिले जानुभयो उपवास बस्नु? बप्तिस्मा लिने बित्तिकै। बप्तिस्मा लिने बित्तिकै उहाँ पानीबाट माथि निस्किनु भयो भनेको छ लुका 4। हामीले बिस्तारै पढ्नुपर्छ क्या, कोही कोही बेला बाइबल नि फेर्रै पढ्दाखेरि चाहिँ काम बिग्री पठाउँछ। हामी चर्चले चाहिँ फेर्रै पढ्छौँ। अनि त्यसकारण त भन्छ त बप्तिस्माको दिनै पवित्र आत्मा पनि आउनुभयो कि सबै एउटै हो, त्यही दिनै सबै साला खाला सबै सकियो, अनि पवित्र आत्माको बप्तिस्माको प्रार्थना गर्नु पर्दैन भन्छ। हो, बप्तिस्माको दिन कसैको जीवनमा पवित्र आत्माको बप्तिस्मा आउला, तर अन्य भाषा बोल्नु थाल्नु पर्यो नि त। हजुर, प्रभु येशूले त भन्नुभयो त उनीहरूले नयाँ भाषामा बोल्नेछ, उनीहरू अन्य भाषामा बोल्नेछ, मर्कूस 16:17। त्यो चाहिँ पावल चेलाहरूले भनेको होइन, सेन्जे मेन्जेले भनेको होइन, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको, उहाँको मुखले विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले अन्य भाषामा बोल्नेछ भन्नुभएको छ। अन्त हो, उहाँ पानीबाट बप्तिस्मा लिनुभयो, डुब्नुभयो, अनि त्यसपछि माथि निस्किनुभयो। अनि माथि निस्केर, पानीबाट माथि निस्केर भनेको चाहिँ बगरमा निस्केर भनेको, बगरमा निस्केर उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो भनेको छ। हो, त्यति बेला पो त ढुकुर चाहिँ उहाँको शरीरमा उत्रनु भयो। पवित्र आत्माको बप्तिस्मा उहाँलाई त्यस बेला पो भयो त। प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माको बप्तिस्मा चाहियो भने हामीलाई चाहिन्छ कि चाहिँदैन? अन्त कतिजना त पवित्र आत्माको बप्तिस्मा बिनै सेवाकाई गर्नु हिँडिराखेको छ त। हजुर हो, पोस्ट बिनाको ग्राउन्डमा फुटबल खेलेको जस्तै हो त्यो, कहिले पनि जित्दैन, कहिले पनि जित्दैन। हेर्नुहोस् है, उजाड स्थानको बाटो, त्यसपछि उजाड स्थानको बाटो हुँदै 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 ऊ कहाँ आइपुग्छ? यर्दन नदीमा आइपुग्छ। अनि यर्दन नदीमा के हुन्छ? उसको मृत्यु हुन्छ। के हुन्छ? यर्दन नदी भनेको चाहिँ मृत्यु। यर्दन नदीको मिनिङ चाहिँ मृत्यु हो। अनि मृत्युदेखि पारी यर्दन नदी नागेपछि चाहिँ के छ? हजुर हजुर, यर्दन नदी इजरायलीहरूले नागेपछि कहाँ पुग्यो? हजुर जोडले भन्नुहोस् न हौ, दुध र हजुर रुन्नु पर्दैन पिताको घरमा दुध अनि मह बग्ने देशमा पुगे उनीहरू। कहाँ पुगे? दुध अनि मह बग्ने देशमा यसो टेके, दुध अनि मह बग्ने देशमा यसो टेकेको त नि, आमामामामामामा, दैत्यै दैत्य, डडाक डडाक मान्छेहरू, ओइ खेल्छस्, यरिहो सहर, आए सहर, गोलायतको दाजुभाइहरू, ओइ मण्डली खेल्छस्, प्रतिज्ञाको देश। आजसम्म तपाईँले के सोच्दै हुनुहुन्छ? प्रतिज्ञाको देशमा चाहिँ शान्ति हुन्छ? गलत। प्रतिज्ञाको देशमा चाहिँ युद्ध हुन्छ। हेर्नुहोस् है, प्रतिज्ञाको देशमा चाहिँ नि लडाइँ हुन्छ। त्यहाँ त दैत्यहरू पो बसेको छ त। हजुर, the giants are living in your promised lands. दैत्यहरू चाहिँ नि, दानवहरू चाहिँ नि तपाईँको प्रतिज्ञाको देशभित्रै बसेको हुन्छ। अनि आजसम्म त हामीलाई ढाँटेछ त अन्त। दुध अनि मह बग्ने देशमा त केही पनि हुन्न भन्थ्यो त। हजुर, दुध अनि मह बग्ने देशमा को छ? गोलायत छ भन्नुहोस् त। गोलायतको दाजुभाइ छ भन्नुहोस् त। दैत्यहरू छ भन्नुहोस् त। हामी चाहिँ को जस्तो देखिन्छौँ अरे? फटेङ्ग्रा जस्तो देखिन्छौँ। को जस्तो देखिन्छौँ? हेर्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ नि उतार्नु परेर हालेलुया प्रेज the Lord, प्रभु मेरो जीवनमा दुःख किन आएको होला, प्रभु किन क्रिस्चियन भएर पनि जाँदैन त, यस्तो त जाँदैन, जाँदैन। जुन दिन तपाईँ प्रतिज्ञाको देशभित्र पस्नुहुन्छ नि, परमेश्वरले शैतानलाई चुनौती दिनुहुन्छ। ओइ भाइको नाम के हो तिम्रो? हजुर, सालोम। परमेश्वरले शैतानलाई भन्छ, ओइ शैतान, मेरो छोरा सालोमलाई देखेको छस् पृथ्वीमा? सालोम जस्तो इन्टिग्रिटी भएको अनि मेरो भय मान्ने मान्छे पृथ्वीमा छैन। शैतान भन्छ, क्या तपाईँले त सालोमलाई सबै कुरा राम्रो गरिदिँदैछ र पो, सालोमले त तपाईँलाई I love you Jesus, म नाच्छु म नाच्छु गाउँदैछ त। अलिकति सालोमको जीवनको वरिपरिको पर्खाल झारिदिनुहोस् त, सालोमलाई काँड हिर्काउँ त। प्रब्लम झार्ने हो, झार्ने हो। ल, आजदेखि म सालोमको जीवनको पर्खाल बिस्तारै झारिदिँदैछु। परमेश्वरले तपाईँलाई ट्रेनिङमा लाँदै हुनुहुन्छ। जोसुवा जेनेरेसनको ट्रेनिङ चाहिँ त्यस्तो हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, लो सालोम, बिस्तारै तेरो वरिपरिको पर्खाल तल झर्दैछ, शत्रुहरूले काँड हिर्काउन थाल्छ, भुइँ भुइँ आउँछ। प्रभु डर लाग्यो, मर्छ कि क्या हो प्रभु? प्रभुले भन्नुहुन्छ, मुक्तिको टोपी लगा, विश्वासको छाती पाता लगा, सुसमाचारको जुत्ता लगा, सत्यताको पेटी लगा। हेर त, मैले तँलाई बाइबलमा देखाउँछु त। प्रभु मर्छ कि क्या हो? हजुर, प्रभुले तपाईँलाई पौडी खेलाउनु लानुहुन्छ, पौडी खेलाउनु, ल पौडी खेल्ला, चुप धुन। फेरि प्रभुले समात्नुहुन्छ, फेरि चुप धुन, जति पानी खायो फेरि चुप धुन।
फेरि चुप्दुङ्गा। प्रभुले हेर्नुहुन्छ, कति पानी खाइस्? प्रभु झन्डै मरेँ म। प्रभुले ठिकै छ, लो हिँड घर, अर्को हप्ता फेरि। अर्को हप्ता फेरि त पानीमा डुब्छस्। तँलाई म तयार पार्दैछु। यदि येशू ख्रीष्टसँगै तिमीहरूले जस्तै तिमीहरूले दुःख भोग्यौ भने येशू ख्रीष्ट जस्तै महिमित पनि हुन्छ। त्यो बाटोमा हिँडेर जाँदा नि तपाईँ चाहिँ नि स्वर्गको राज्यको भागीदार होइन, तपाईँ चाहिँ किङडम अफ गड, परमेश्वरको राज्यमा नि खेल्ने व्यक्ति हुँदै गरेको हुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरको राज्यको हकदार हुँदै गरेको हुन्छ तपाईँ, परमेश्वरको राज्यको हकदार हुँदै गरेको हुन्छ। परमेश्वरले तपाईँलाई नि त्यसरी ट्रेनिङ पछि ट्रेनिङ दिकन अनि एक दिन त्यो काँडा हुँदै गर्दा तपाईँ त्यसको अगाडि नै उभिनुहुन्छ, तपाईँ त्यसको अगाडि उभिनुहुन्छ। त्यस दिन तपाईँलाई डर लाग्दैन। त्यस दिन तपाईँले भन्नुहुन्छ, त चाहिँ मेरो अगाडि भाला र लौरो बोकेर आएको, तर म चाहिँ तेरो अगाडि मेरो परमेश्वर परमप्रभुको नाममा उभिएको छु। लैजा, तैँले के लान्छस्? मेरो धन लान्छस्? लैजा। मेरो छोराछोरी श्रीमती लान्छस्? लैजा। तर म डराउँदिनँ तँसँग, डराउँदिनँ तँसँग, डराउँदिनँ। हालेलुया। येशू ख्रीष्टको 1000 वर्षको राज्यमा नि, येशू ख्रीष्टको 1000 वर्षको राज्यमा चाहिँ कुन मान्छेहरू जान्छ? अस्ति मैले भने नि, सबै त्यो ब्रोइलर कुखुरा जस्तो स्वर्गमा गएकोहरू चाहिँ आउँदैन उनीहरू फर्केर। उनीहरू चाहिँ स्वर्गमै बसिरहनु पर्छ। उनीहरूको त्यति बेसी काम पनि छैन। हजुर, संसारमा नै धेरै काम गरिहाल्यो नि त। लुटेर, चोरेर, ढाँटेर, बटुलेर, यता थुप्रो ब्याङ्कमा एकाउन्ट बनाएर, ठुल्ठुलो घर बनाएर, 50वटा गाडी किनेर, ए उधो अन्त 5जना बुढी बिहा गरेर, 17जना केटालाई बोयफ्रेन्ड बनाएर, अनि गर्नुपर्ने काम सबै संसारमा गरिहाल्यो, स्वर्गमा के गर्ने? छैन, छैन। अनन्ततासम्म चाहिँ तपाईँहरू हाई काट्दै बस्नुहोस् त्यहाँ। कहिलेसम्म अरे? काम छैन। तर जतिजना उहाँको राज्यमा हुर्किँदैछ नि, वाह, त्यो 1000 वर्ष, येशू ख्रीष्टको 1000 वर्षको राज्यमा चाहिँ नि येशू ख्रीष्टसँगै फेरि राज गर्नु आउँछ। आमेन, आमेन। यो पृथ्वीका पुराना कुराहरू सबै भत्केर जान्छ, नयाँ कुराहरू देखा पर्छ। आमेन। यो पृथ्वीमा नयाँ ठाउँहरू, भूमिहरू जम्मा देखा पर्छ, पुरानो भूमिहरू सबै खतम भएर जान्छ। नयाँ नयाँ पानीका फोराहरू निस्किन्छन्, नयाँ नदीहरू बग्नु थाल्छ, पुरानो नदीहरू सबै खतम हुन्छ। छक्कै पर्दै हुनुहुन्छ। समुद्रको मुनि नि सगरमाथाभन्दा 10 गुणा अल्गो पहाडहरू छ। हौ, त्यो पहाडहरू चाहिँ त्यस बेला निस्किन्छ। सगरमाथा त केही पनि होइन हजुर, परमेश्वरले लुकाएर राख्नु भएको छ। ठुलो भुइँचालो आउँछ, ठुलो भुइँचालो। त्यो भुइँचालोले नि डल्लै मन्थन हुन्छ, समुद्र मन्थन भन्छ नि, सबै मन्थन हुन्छ। माथिका तल जान्छ, तलको माथि आउँछ। नयाँ पृथ्वी बनिन्छ, नयाँ कुराहरू बनिन्छ, नयाँ कुरा सृष्टि हुन्छ। अनि यीशुसँगै दुःख भोगेकाहरू, यीशुसँगै मरेकाहरू, यीशुसँगै क्रुसमा टाँगिएकाहरू नि यीशुसँगै राज गर्न लाउँछ। आमेन। सबै आउँदैन, उनीहरू आउँछ।
तर उनीहरूको विशेष तीनवटा क्वालिटी हुन्छ, तीनवटा गुण उनीहरूकोमा हुन्छ। एउटा चाहिँ के हुन्छ भने तिनीहरू नम्र हुन्छ। तिनीहरूले नम्रतामा नि आफ्नो जीवनलाई व्यतीत गर्नु सिकेको हुन्छ, नम्र हुन्छ तिनीहरू। अनि दोस्रो, उनीहरू नि शान्तिमा बस्ने, पिस अनि विश्राम, शान्ति अनि विश्राममा बस्ने मान्छेहरू उनीहरू हुन्छन्। परमेश्वरको शान्ति अनि विश्राम चाहिँ उनीहरूको भाग हुन्छ, भाग हुन्छ। अहिलेको संसारमा मान्छे शान्तिमा बस्नु सिकिराखेको छैन, विश्राममा बस्नै सक्दैन। झन् क्रिस्चियनहरू छटपट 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 छटपट। ला अर्कोले त नि 5जना बप्तिस्मा दिएको फोटो हाल्यो हौ फेसबुकमा, म के गर्नु नि प्रभु, म पनि के हाल्नु त पर्छ फेसबुकमा, फेरि म के हाल्छु, चर्चको पिकनिक गएको फोटो हाल्छु। अब हजुर हाल्ने हो। हृदय शान्ति नै छैन, विश्राममा बस्नै सक्दैन। एकछिनमा क्या दामी प्रचार गर्छ, प्रभु येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ, उहाँले तपाईँ मलाई शान्ति दिनुहुन्छ भनेर क्या पुलपिटै थर्काउने गरी प्रचार गर्दै गरेको हुन्छ। एकछिन यहाँ बाहिर पुग्दा, पास्टर बाउ तपाईँको नानी बिसन्चो भएर ला हो र, ल, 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 सबै क्यान्सल, म त घर गएँ। शान्तिमा बस्नु नसक्ने। हजुर, फल्नाले गाडी किनेको देख्यो भन्दैमा यहाँ तुरीफुरी हुने, कहाँबाट ल्यायो नि त्यसले गाडी, कहाँबाट किने नि त्यसले, ओछ्यानमा सुत्दा पनि प्रभु कहाँबाट नि मलाई पनि त्यो स्रोतहरू जुटाइदिनुहोस् येशूको नाममा, येशूको नाममा म पनि त्यो मान्छेहरू भेट्नु पाऊँ। त्यस्तो मान्छेहरू आउँदैन यहाँ राज गर्नु, आउँदैन, आउँदैन। हो बहिनी हो, छोरी हो, हजुर साथीले दामी बोयफ्रेन्ड भेट्टायो भने कसरी खोज्छु म त्यसलाई, कसरी यसलाई चाहिँ यस्तो खालको लडाएर म त्यसलाई चाहिँ आफ्नै बोयफ्रेन्ड बनाउँछु। त्यस्तो मान्छे आउँदैन, आउँदैन, आउँदैन। शान्तिमा बस्ने। आमेन। अनि तेस्रो कुरो, जसले चाहिँ नि प्रेममा जरा गाडेको छ, प्रेममा जरा गाडेको छ, उसको जीवनमा जे पनि उम्रिन्छ नि प्रेमकै जमिनमा उम्रिन्छ। उसको जमिनमा उसले जे पनि गर्छ नि मायाले उसले गर्छ। जे पनि उसले गर्छ नि उसले प्रेम बाहेक अरू उसको जीवनमा अरू केही पनि छैन। किनभने परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो, उसको जीवनको नि सबै कुरा अगाडि धकेल्ने कुरा माया नै हो। आमेन, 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 आमेन। कुनै परमेश्वरको दासलाई उसले एक ग्लास चिया दिन्छ, केही पाउँछु कि भनेर होइन, तर माया गर्छु। आमेन, आमेन। मण्डली उसले बढाल्छ, केही पाउँछु भनेर होइन, तर म माया गर्छु। हालेलुया, हालेलुया। उसले सडक बढाल्छ, मेरो भिडियो खिचोस् अनि पत्रिकामा हालोस् भनेर होइन। हेर है, हाम्रो कुनै के रे नबुकदनेजर मण्डली, हाम्रो नबुकदनेजर मण्डलीले आज काठमाडौँमा मेडिकल क्याम्प गरेको हेर, फोटो हाल्थ्यौँ हामी, हाल्थ्यौँ फोटो, नबुकदनेजर मण्डलीको हाल्ने हो मेडिकल क्याम्प गरेको। प्रब्लम चाहिँ प्रेममा अभिप्रेरित भएर मात्रै सबै काम गर, अनि प्रेमले चाहिँ हिसाब राख्दैन। आमेन, आमेन, आमेन। त्यसले गर्दा बाइबलले भन्छ प्रेमको चाहिँ ऋणी रहनु, अरू केही कुराको पनि ऋणी नरहनु। मान्छेहरूबाट नि केही कुराको आशा नराख्नु, मायाको मात्रै आशा राख्नु। आमेन, आमेन।